हामीसँग यति बेला नेपाली चलचित्र प्रेम गीतका नायक प्रदीप खड्का हुनुहुन्छ। प्रदीपजी, यहाँलाई स्वागत छ।
Thank you.
कस्तो भइरहेछ यो कलाकारिता क्षेत्र, कस्तो फिलिङ्स भइरहेछ आफूमा?
एकदम एक्साइटेड छु म, होइन। म मात्र नभएर मेरो अब युनिट नै पुरै प्रेमगीतको युनिट नै एक वर्षको मेहनत, अब एक वर्षदेखि हामीले गरेको दुःख, त्यसको रिजल्ट आउँदैछ, एक्साइटेड छ। अब मेरो बारेमा पर्सनल कुरा गर्ने हो भने त मेरो त झन् 4-5 वर्ष अगाडिदेखिको मैले मिडियामा अब बिहाइन्ड क्यामेरा गरेको मेहनतको रङ आउँदा लाग्दाखेरि र यस्तो पोजिटिभ फिडब्याक आउँदाखेरि त झन् धेरै एक्साइटेड छु।
जुन तपाईँको फेस, चक्लेटी फेस अनि तपाईँको अभिनयको तारिफ पनि भइसकेको छ, सोच्नु भएको थियो यतिको हुन्छ भन्ने?
मैले यो रिजल्ट एक्सपेक्टेसन्स गरेर काम गरेको थिइनँ, होइन। हुन त जहिले पनि अब राम्रै होस् भन्ने तर्फ आफ्नो तर्फबाट त भइहाल्छ। मैले चाहिँ जस्ट मैले के गर्न सक्छु, मैले आफूले आफूलाई एक्सेप्ट गराउनलाई के गर्न सक्छु, मैले मेरो पार्टबाट गरेँ र होपफुल्ली अब प्लस सबैतिरबाट सपोर्ट पनि आयो, राम्रो लाग्दैछ।
पछिल्लो पटक यहाँलाई प्रेम गीतबाटै जन्माउँदैछ आशु सेन फिल्मले, कसरी यो संयोग मिल्यो, सङ्घर्षबाट यो कसरी मिल्यो?
त्यसको लागि चाहिँ अब मेरो इन्ट्रेस्ट त पहिल्यैदेखि हो, तर अब त्यो टाइम आउनु पर्दो रहेछ जेको लागि पनि, होइन। मैले भने अघि पनि मैले प्रोग्राम म्यानेजमेन्ट गर्थेँ खोजी प्रतिभा भन्ने प्रोग्राममा, त्यस्तो खालको मैले बिहाइन्ड क्यामेरा धेरै काम गरेँ। एउटा ठुलो मान्छे स्केप भन्ने फिल्महरूमा पनि काम गरेँ, स्टुडियोको एडिटिङहरूदेखि डबिङहरू धेरै ठाउँमा म इन्भल्भ भएर बसेको थिएँ, कहाँ के अपर्च्युनिटी पाइन्छ कि भनेर। र अब लास्ट स्टेजमा मेरो अब पढाइ मास्टर्स गरेर अब सकिसके पछाडि चाहिँ घरबाट मलाई बाहिर जाने प्रेसर थियो। त्यो प्रेसरको बिचमा भुइँचालो आएर मेरो प्रोसेस अड्किएको थियो कि, अनि त्यही अड्केको बेलामा चाहिँ आशु सेनको यो अडिसन गर्ने न्युज थाहा पाएँ र I get associated. नभएदेखि चाहिँ त्यो भुइँचालो नआएको भएदेखि चाहिँ म सायद बाहिरै हुन्थ्यो होला।
भनेपछि भुइँचालोले गर्दाखेरि सफलता एउटा प्रेम गीतमा आयो।
भुइँचालोले गर्दाखेरि एसोसिएटेड हुन पाएँ, होइन। त्यो सबै चिज जे हुन्छ राम्रैकै लागि हुन्छ रहेछ जस्तो लाग्यो।
कतिको आशावादी हुनुहुन्छ दर्शकहरूप्रति, दर्शकको माया पाउने आशा कतिको छ?
एउटा कोटेसन छ नि, होइन, मर्निङ सोज the day भने जस्तो अब हाम्रो प्रमोसनल मटेरियल्सले जुन हाइपमा ल्याएको छ त्यसले पनि एउटा दिनको सुरुवात त देखाएको छ, पोजिटिभ रेस्पोन्स आउँछ भन्ने कुरा। तर अब विगतमा धेरै फिल्महरूले चाहिँ झुक्काएको पनि छ मान्छेलाई, त्यो अवस्था आउँदैन भन्नेमा म विश्वस्त छु। अडियन्सले ढुक्क साथ अब एउटा फिल्मको गीतको हाइपले आउनु भयो भनेदेखि भोलिको दिनमा माउथ पब्लिसिटीले राम्रो हुन्छ भन्ने कुरामा म विश्वस्त छु।
जस्तै स्टोरी राम्रो भइसक्यो भने फिल्म जस्तो खेले पनि, जस्तो कलाकार खेले पनि राम्रो हुन्छ र दर्शकले मन पराउँछन् भन्ने।
तपाईँले जुन त स्टोरीको हिसाबले पनि फिल्म चलेको छ भनेर भन्नुभयो, होइन, मैले उहाँहरूको फिल्म त हेरेको छैन। तपाईँले भने जस्तै स्टोरी र कन्टेन्ट प्रेजेन्टेसनको वाइज हेर्न जानुहुन्छ जस्तो मलाई लाग्छ। अब कम्पिटिसनको रूपमा त म लिन्न, होइन, कुनै पनि क्रिएटिभ चिजको कम्पिटिसन्स हुँदैन। बक्स अफिस रिजल्टले चाहिँ त्यो देखाउला, होइन। अब नेपाली फिल्म सबैले राम्रो गर्नुपर्छ। अब त्योभन्दा बाहेक पनि अब अडियन्सले आफ्नो पैसा पे गरे पछाडि त्यसको भरपुर रिटर्न पाउनुपर्छ मेरो विचारमा। जस्तै अब अहिलेकै कन्टेक्स्टमा पनि नेपाली फिल्मलाई पैसा तिर्दा र हिन्दी इङ्ग्लिस फिल्मलाई पैसा तिर्दा मान्छेले सेटिस्फ्याक्सन कतिको ड्राइभ गरिरहेछन् भन्ने कुरा हुन्छ। अब नेपाली फिल्म तिनटै हेर्ने सक्ने अवस्था नेपाली पब्लिकको पनि मेरो विचारमा कमैको मात्र होला, होइन। त्यही भएर तपाईँहरूले छान्नुहोस्, अनि छान्दाखेरि आफ्नो पैसाको सही सदुपयोग होस् भन्ने म चाहन्छु।
नयाँ नायकहरू आउँछन् अनि सकेसम्म मिडियाको अगाडि पनि जान लजाइराख्छन् अनि त्यसपछि बोल्न पनि सक्दैनन् र तपाईँलाई देख्दा भेट्दा लागिरहेको छ कि तपाईँ एकदमै परिपक्व नायक हो र सुपरस्टारकै दाँजोमा तपाईँ जाँदै हुनुहुन्छ भन्ने मलाई लागिरहेको छ।
हो।
र योभन्दा अगाडिको के पेसाले गर्दा सायद यति बोल्न जान्नुभयो या कसरी यो अद्भुत आयो?
अब जुन तपाईँले बोल्ने भन्नुभयो होइन, त्यसको लागि अब म पोजिटिभ एकदम थ्याङ्कफुल छु तपाईँप्रति, तपाईँले त्यसरी लिनुभयो। यो बोल्ने चिजमा चाहिँ अब विगतको मैले बुझेको एक्सपिरियन्स पनि होला एउटा त, अर्को मेरो ब्याकग्राउन्ड एजुकेसनल ब्याकग्राउन्ड पनि होला। मैले एमबिए गरेको छु मार्केटिङमा, होइन। अब मेरो कामै बोल्ने हो, मेरो विचारमा मार्केटिङ भनेको I'm here to sell things, होइन। अनि त्यो पनि होला। बिसाइड्स that म जे पनि भन्छु मनबाट भन्छु, अनि मनबाट भन्नको लागि कुनै पनि कुरा सोच्नुपर्ने हुँदैन, कल्पना गर्नुपर्ने कुरा हुँदैन र झुट बोल्नलाई मात्रै हो धेरै चिज विचार गर्नुपर्ने, त्यो पनि होला एउटा प्लस पोइन्ट जस्तो लाग्छ।
जस्तै मार्केटिङकै फिल्ड भन्नुभयो, अन्यको मार्केटिङ गर्दा थुप्रै बोल्नुभयो आजसम्म, होइन?
हजुर हजुर हजुर।
कतिको सपोर्ट गरे जस्तो लाग्छ यहाँलाई मिडियाले?
मिडियाबाट चाहिँ मैले फुल सपोर्ट पाएको छु है। अहिलेसम्मको कुरा गर्नुपर्दाखेरि जस्तै अब तपाईँले पनि भन्नुभयो, मैले धेरै ठाउँमा इन्टरभ्यूहरू दिँदाखेरि पनि तपाईँप्रति हामीलाई आश पनि छ, प्लस अब तपाईँले एउटा देखाउनु पनि भएछ, आश लाग्दो देखाउनु भएछ भन्नुहुन्छ। अनि म त के भन्छु भने सम्पूर्ण मिडिया भनेको पब्लिकको आँखा हो, मुख हो, होइन। तपाईँहरूले जे देखाउनुहुन्छ पब्लिकले त्यही हेर्ने हो। म पनि एउटा अडियन्स हो, तपाईँले जे बोलिदिनुहुन्छ त्यो हाम्रो बोली हो, होइन। त्यो हिसाबलेदेखि आर्टिस्टलाई मिडिया त चाहिन्छ नै, अनि प्लस चाहिने मात्र भन्दा पनि तपाईँहरूले चाहिँ मलाई प्रत्येक मिडियाले, सबै ठाउँको मिडियाले चाहिँ एउटा भाइ जस्तो, एउटा साथी जस्तो सपोर्ट गरिदिनु भएको पाइरहेको छु मैले चाहिँ।
अब चाहिँ यहाँको कलाकारिता जुन छ त्यसलाई चाहिँ कता लैजाला जस्तो लाग्छ?
एक हिसाबले अब अहिले जसरी मलाई अफर आइरहेछ अनि जसरी तपाईँले पनि भन्नुभयो एउटा राम्रो बाहिर हल्ला खल्ला छ भनेर, त्यो सबै सुन्दाखेरि चाहिँ पोजिटिभ डिरेक्सनमै गइरहेछ होइन। मैले केही टाइमसम्म चाहिँ अब केही आफूलाई आफूलाई अगाडि बढाउन सक्छु, तर भोलिको दिनमा फेरि दुईवटा तिनवटा पछाडि चाहिँ त मैले मेरो काम पनि देखाउनु पर्ने हुन्छ। काम मैले भरपुर देखाएको छु र भोलिको दिनमा म टिम यस्तै खालको टिमहरू भेटियोस् होइन, यसरी नै सपोर्ट पाइयोस् र मैले अझै राम्रोभन्दा राम्रो काम गरेर नेपाली फिल्म इन्डस्ट्रीलाई नै अलि कतै रिप्रेजेन्ट गराउन सक्ने चिजमा योगदान दिन पाऊँ भन्ने जस्तो लाग्छ।
लाग्छ। हामी चलचित्रहरू हेर्दाखेरि हलिउडमा एक्ट्रेसहरू अगाडि हुन्छ र बलिउडमा एक्टर मात्रै हुन्छ, अहिले कलिउडमा पनि त्यस्तै भइरहेछ।
हो
र पछिल्लो समयमा यहाँको चलचित्रमा केमिस्ट्री हुन्छ जुन कलाकारको दुईटा नायक नायिका कतिको मिलिरहेको जस्तो लाग्छ आफूलाई मनभित्रैबाट भन्दा?
हजुर। अब हुन्छ नि अलिकति फिल्मको क्यारेक्टरले पनि त्यस्तो देखाएको हुनसक्छ। तपाईँले पनि भन्नुभयो नेपालमा केटा अलिकति मेल डोमिनेन्ट भएको देखिनुपर्छ, तर हाम्रो ट्रेलरले देखाउँदाखेरि चाहिँ केटाले चाहिँ तँ भन्दा पनि हुन्छ चुप लाग्ने, केटीले चाहिँ अलिकति लाउड हाई साउन्डिङ देखिएको हिसाबले चाहिँ तपाईँलाई त्यो डाउट भएको हुनसक्छ। भोलिको दिनमा स्टोरी हेरे पछाडि चाहिँ ए क्यारेक्टर यस्तो रहेछ, यस्तो टाइपको कम्बिनेसन देखाएको रहेछ भन्ने पाउनुहुन्छ होला जस्तो लाग्छ।
जुन तपाईँलाई चलचित्र साइन गर्दाखेरि यस्तो स्टोरी छ भनेर खेलाउँदाखेरि को कथा र फिल्म गरिसकेपछिको कथा कतिको मिलिरहेछ, सबै कुरा तपाईँले भने जस्तै निर्देशकले निर्माताले भने जस्तै भइरहेछ कि अन्य बाहिर गएर अझै राम्रो भएको छ कि अझै नराम्रो हुनु पर्थ्यो कि अझै यस्तो हुनु पर्थ्यो भन्ने?
हजुर हो हजुर। अब यही कुरामा म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। हामीले सिम्पल मोमो ठेलागाडावाला मोमो खायो भने 50-100 रुपियाँमा नि पाउँछौँ होइन। त्यही चिज अलिकति राम्रो रेस्टुरेन्टमा गयो भने 200-300 पर्ला र 5 स्टारमा गयो भने 700-800 पर्ला। त्यहाँनिर के के एडअप हुँदै गछ त होइन। तपाईँको प्रेजेन्टेसन अब 5 स्टारमा जाँदाखेरि त्यो बाहिर सेक्युरिटीले बुट बजाएको बेलाकोदेखि हिसाब जोडिएर जोडिएर त्यो प्राइस त्यहाँ पुग्न आउँछ होइन। अनि ठेलागाडामा त्यहीँ धुलो धुवाँ उडिरहेको हुन्छ, कुनै टेस्टले खान्छौँ, कुनै हामी परिस्थितिले खान्छौँ। त्यो हिसाबले हाम्रो फिल्म पनि सेम अब जस्तै मोमो नै हो, तर प्रेजेन्टेसन कसरी गरिन्छ भन्ने कुरा हुन्छ। हामीले सुरुमा स्क्रिप्ट लेख्दाखेरि चाहिँ खतरा खतरा सोच्न सक्छौँ, सोच्नलाई कुनै बाध्यता छैन, मतलब समस्या छैन सोच्नलाई, तर त्यो सोचलाई प्रेजेन्ट गर्नलाई चाहिँ पैसाले समस्या गर्छ होइन। भने पछाडि जुन सोच थियो त्यो सोचलाई मटेरियलाइज गर्नको लागि जुन पैसा चाहिन्थ्यो त्यो पैसाको कमी नगराइदिनु भएको कारणले फिल्म चाहिँ अप टु the mark सोचेकै लेभलको बनेको छ जस्तो लाग्छ।
र यहाँको करियरले चाहिँ कतिको सफलता पाउँछ जस्तो लाग्छ?
जहिले पनि होइन, अब जस्तै आफ्नो आफ्नो कामको एप्रिसिएसन मात्र भएर पनि भएन। अब भोलिको दिनमा चाहिँ प्रदीप एउटा कमर्सियल्ली पनि सक्सेस एक्टर हो भन्ने कुरा पनि म्याटर गर्छ। अब जस्तै कति हामीले देख्छौँ हामीभन्दा अगाडिको एक्टरहरूले राम्रो काम गर्दा गर्दै पनि सस्टेन हुनलाई उहाँहरूको बिजनेसले राम्रो नगरेको कारण सस्टेन हुन गाह्रो भएको देखिन्छ। म पनि के भन्छु नि, भोलिको दिनमा मलाई अडियन्सले सपोर्ट गरिदिनु भयो भनेदेखि बल्ल म एकदम खुसी साथ मैले केही चिजहरू इनपुट दिन सक्छु, केही चिजहरू डिमान्ड गर्न सक्छु, मेकरलाई चाहिँ मैले भनेको चिजमा विश्वास दिलाउन सक्छु, ल यो चिज गरौँ फिल्म राम्रो हुन्छ, अडियन्सको मैले भावना बुझाएको छु भन्न सक्छु। भोलि मलाई अडियन्सले सपोर्टै गरिदिनु भएन भनेदेखि त त्यो मेरो ग्रोथमा सपोर्ट ग्रोथमा कमी आउला जस्तो लाग्छ होइन। एज एन एक्टर त म आफ्नो तर्फबाट मेहनत गर्छु, तर फिल्म भनेको एउटा बिजनेस पनि हो, वर्ल्ड वाइड मिडिया भनेको थर्ड नम्बरमा आउने बिजनेस हो। त्यो बिजनेसलाई अब अडियन्सले कतिको सपोर्ट गरिदिनुहुन्छ त्यो म्याटर गर्छ। त्यही भएर दुवै चिज चाहिन्छ, मेरो पर्फर्मेन्स साथै बिजनेस पनि राम्रो हुनुपर्छ जस्तो लाग्छ।
यहाँको थोरै पारिवारिक ब्याकग्राउन्डतर्फ लागिहालौँ।
हजुर।
यहाँको जन्म चाहिँ कहिले र कहाँ भयो?
1992 मार्च 10 हो मेरो बर्थडे। ललितपुरमा जन्मेको हो, काठमाडौँमा मेरो घर त्यहीँ हो।
हजुर।
फादर मदर र मेरो सिस्टर एकजना हुनुहुन्छ।
पारिवारिक सपोर्ट छ कि छैन फिल्म क्षेत्रमा प्रदीपलाई त जानुपर्छ, त तेरो चाहिँ यस्तो छ भनेर परिवारबाट भन्छ कि?
हजुर। सपोर्ट चाहिँ छैन होइन। हो छैन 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 छैन, मेरो फिल्म ब्याकग्राउन्ड पनि मिलेन एउटा त। अर्को भनेको उहाँहरू भनेको एकदम नर्मल एउटा कमन मान्छे, अनि उहाँहरूले पत्याउने भनेको जे सुनेको छ जे देखाएको छ त्यही पत्याउने हो। फिल्ममा राम्रो करियर छैन, यसमा ग्रोथ छैन भन्ने कुरा सुनेको भएर उहाँहरूले त्यही विश्वास गर्नुहुन्छ, त्यही पत्याउनुहुन्छ। र मैले चाहिँ यहाँ पनि केही गर्न सकिन्छ भनेर उहाँहरूलाई नै पहिला सुरु प्रुभ गर्नु छ, मेरो फ्यामिलीलाई नै प्रुभ गर्नु छ। र अहिले राम्रै डिरेक्सनमा पनि गइरहेको देख्दैछु होइन। त्योभन्दा बाहेक भनेको चाहिँ अब कहिले पनि मेरो फ्यामिलीबाट गाइड गर्ने अवस्था पनि आएन, यो फिल्ममा यसो गर उसो गर यसरी तिम्रो प्रोग्रेस हुन्छ भनेर भन्नु पनि भएन। मैले आफ्नै हिसाबले जे जे जान्दछु जे जे गर्न सक्छु गर्दै गएँ। अनि अब त्योभन्दा बाहेकको कुरा गर्नुपर्दा उहाँहरूले तर एउटा चिज चाहिँ मलाई दिनुभएको छ, त्यो हो फ्रिडम क्या। मैले जे गर्न पनि मलाई फ्रिडम चाहिँ दिनुभएको छ, यही गर्नुपर्छ, साइन्सै पढ्नुपर्छ। मैले म्यानेजमेन्ट चुज गरेँ जब कि मेरो स्टडिज राम्रै थियो होइन। राम्रै थियो भन्दा नि अब मैले यो फ्रिडम पाउनुको कारण पनि मेरो पढाइले नै होला। I never got second होइन, सेकेन्ड पोजिसन आएन, म जहिले पनि फर्स्ट भएँ। अनि त्यसपछि मेरो फ्यामिलीलाई चाहिएकै पढाइ मात्र थियो, पढाइ राम्रो भएको भएर मलाई त्यो स्वतन्त्रता थियो कि जे गरे पनि हुन्छ भन्ने। अनि त्यही हिसाबले एउटा राम्रो पनि भयो, उहाँहरूले मलाई बन्देज गर्नु भएन, तर पुस गर्ने पनि वातावरण भएन।
भर्खरको कलिलो उमेरको केटा यो कहिलेदेखि यो भूत हुन्छ नि एउटा फिल्ममा खेल्छु भन्ने भूत कहिले फलायो खास यहाँको जीवनमा?
हजुर। हो। मलाई अब घरमा सुनेअनुसार चाहिँ म 3-4 वर्षको हुँदा, 2-3 वर्षको हुँदा नि यो टिभीभित्र कसरी छिर्ने रे भनेर सोध्थेँ अरे होइन। अनि टिभीलाई टिभी भन्न जान्दैन, घुन्ताला भन्ने, अब त्यो इन्ट्रेस्ट त्यस्तो क्या। अनि कता कता मनमा त अब कहिलेदेखि आयो मलाई एक्ज्याक्ट थाहा छैन, तर एउटा प्यासन चाहिँ थियो सानोदेखि नै। अब त्यो छाटकाट हुन्छ नि, जस्तै स्कुलमा पनि म नाटकहरू गर्थेँ, अनि त्यसपछि डान्सहरू पनि गर्थेँ, जबकि मैले गीत गाउन, फुटबल खेल्न, क्रिकेट खेल्न कहिले पनि मन लागेन। म दिन दिनमा 5-5वटा 7-7वटा फिल्म हेर्थेँ होइन। अनि भनेपछि त्यो इन्ट्रेस्ट क्या त्यत्तिकै त्यो सानोदेखि नै इन्ट्रेस्टै फिल्मप्रति थियो मेरो चाहिँ।
नेपाली नायक कुनलाई हेरेर खास यस्तै बन्न पाए हुन्थ्यो भन्ने मनमा सोच आउँछ?
तपाईँले लिमिट गरिदिनु भयो नेपाली भनेर होइन। मलाई अब नामै लिनुपर्दा चाहिँ लियोनार्डो एकदमै मनपर्छ, हलिउडको एक्टर। नेपालमा पनि हुनुहुन्छ धेरैजना, धेरैजनासँग धेरै चिज सिक्न सकिन्छ।
अब हुन त केटा मान्छेले खासै ऐना हेरेर हिँडिन्न, केटी मान्छेले जति।
हो। हो।
यहाँको चक्लेटी फेस अनि नेपालका नायकहरू भनौँ न चक्लेटी भन्ने नायकहरूको अगाडि यहाँ पनि अब सायद त्यही क्याटेगोरीमै जानु भएको छ चलचित्र प्रेम गीतबाट।
हो, हजुर।
आफैले आफैलाई चाहिँ कतिको यहाँले राम्रो मान्नुहुन्छ ऐनामा हेर्दा सायद?
लुक्स वाइज त I don't know होइन, लुक्स भनेको चेन्ज हुँदै जान्छ। म चाहिँ एउटा पर्फर्मर, एउटा एक्टर, राम्रो एक्टिङ गर्ने मान्छेको रूपमा चिनिन चाहन्छु र त्यसको लागि चाहिँ अहिलेको लागि जुन रोल मलाई आउँछ अफर, त्यसको लागि अहिलेको लुक्सले ठिकै छ, तर भोलिको दिनमा अलिकति अब म्यानली चाहिएला, अलिकति लार्ज साइज, फिजिकल्ली पनि वेल बिल्ड चाहिएला होइन। त्यतिखेरको कन्टेक्समा म आफूले आफूलाई ग्रुमिङ गराउँदै लान्छु र चक्लेटी हिरो भन्ने ट्याग लाग्यो भने पनि त्यसलाई म हटाउने ट्राई गर्छु जस्तो लाग्छ।
जस्तै भर्खरै फिल्मको अफरको कुरा गर्नुभयो, रियल लाइफमा चाहिँ कतिको यहाँलाई अफर आइरहेछ?
एक टाइम थियो, म भन्दाखेरि भन्नुपर्छ होइन, 9-10 क्लास 9-10 मा पढ्दाखेरि मलाई लाग्थ्यो मेरो त कहिले गर्लफ्रेन्डै हुँदैन होला जस्तो लाग्थ्यो, किनभनेदेखि मैले अप्रोच गर्न कहिले पनि सकिनँ होइन, मलाई अप्रोच पनि आएन खासै 9-10 पढ्दासम्म। अनि त्यसपछि फेरि 10-11 पछाडि खै के भयो थाहा छैन, यति अफर आउँथ्यो होइन, आफू पनि अलिकति रमाइलो गर्नुपर्ने, हाँसखेल गर्नुपर्ने। 11-12 त्यो ब्याचलर्सको फर्स्ट इयरसम्म त्यस्तो माहौल भयो, एक महिना दुई महिनामा प्रत्येक गर्लफ्रेन्ड भइरहने, कहिले एउटा दुइटा हुने, त्यस्तो त्यस्तो पनि भयो। अनि तर 12 पछाडि अनि ब्याचलर्सको फर्स्ट इयरदेखि म जब फिल्ममा इन्ट्री भयो भनेको फिल्म अथवा मिडियातिर लाग्न थालेँ, त्यसपछि चाहिँ त्यो अलिक कमी हुन थालेँ, म काममा धेरै फोकस भएँ। एउटा राम्रो स्टेबल हो, एउटा अलिक स्टेबल रिलेसन थियो, जुन रिलेसन चाहिँ अब्रोड जानुभयो उहाँ र टुङ्गियो, र अहिले चाहिँ म सिङ्गल, अहिले अब यतिकै छु, रमाइलो छ।
समय दिन भ्याउनु भएन। ए अहिले टुङ्गियो। चलचित्रको दर्शकहरू यो लेडिज विशेष गरी अब चक्लेटी अनुहार भनेपछि त उहाँहरूलाई एउटा सान्त्वना दिने किसिमले भन्नुभएको छ कि टुङ्गेकै हो?
हजुर। होइन होइन होइन, एकदम फ्याक्टै हो। अब कुनै पनि कुरा लुकाएर लुक्दैन, ढिलो चाँडो थाहा पनि भइहाल्छ।
हो।
अनि अब तपाईँले मेरो ब्याकग्राउन्डै हेर्नुभयो भने पनि 4-5 वर्षदेखि आइम एकदम धेरै इन्गेज छु म फिल्ममा होइन। अब केटी डेटिङ घुमघाम चिजहरू सायद एकदम कमै छ मेरो, अनि त्यो चिजले पनि होला। प्लस म चाहिँ अब हुन्छ नि एउटा ठाउँमा आएपछि के बुझ्यो भनेदेखि आफ्नै एजकोसँग लभ गरेर बिहे अथवा त्यसलाई सक्सेसफुल रिलेसनसिपमा पुर्याउनलाई गाह्रो हुन्छ रहेछ भन्ने बुझेँ। किनभने अब मेरो हिसाबै गर्ने भने मेरो एजको केटीहरूको म्याक्सिममको बिहे हुने बेला भइसक्यो होइन। अब मैले त आफै स्टेबल छैन, मैले अहिले बिहे गर्ने अवस्था पनि छैन। केटीको 24-25 वर्ष भनेको बिहे गर्ने टाइम भइसक्यो हो। त्यो भएर यो सक्सेस हुन्न भन्ने कुरा मैले बुझेँ र मेबी अलिक पछाडि अब हेरौँ।
नायक हुनभन्दा अगाडिको अफर अनि नायक भइसकेपछिको अफर त डिफ्रेन्ट हुँदै छ र फ्रेन्ड र फ्यान दुईटा मात्रै छ होइन।
हो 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 हजुर।
यो फ्यानहरूको अफर चाहिँ कतिको आइरहेको छ?
फ्यान भन्दा पनि होइन, सम्पूर्ण मेरो उहाँहरू फ्यान भन्दा पनि म फ्रेन्ड नै हो भन्न चाहन्छु। किनभने फ्यान भन्दा पनि म फ्रेन्ड कमाउन चाहन्छु, साथीहरू, मेरो साथीहरू अनि दाईहरू कमाउन चाहन्छु, सो that भोलिको दिनमा मलाई गाइड पनि हुन्छ र एउटा स्ट्रङ बेस पनि हुन्छ। ठाउँ ठाउँमा चाहिँ प्रदीपलाई आँखा चिम्लेर सपोर्ट गर्ने मान्छेहरू होस्, ताकि अननोइङली गल्ती भएछ भने पनि त्यसलाई माफ पाउन सकौँ होइन। सबै फ्रेन्ड हो। अब अफरको कुरामा चाहिँ पहिला मसँग अप्सन हुन्थ्यो, कुनै केटीले I love you भन्यो, इन्डाइरेक्टली डाइरेक्टली भने यस नो भन्ने स्थिति आउन सक्थ्यो भने अब चाहिँ सबैलाई यस मात्रै छ होइन, नो कसैलाई पनि छैन। सबैजनालाई, सबैले जसले मलाई I love you भन्नुहुन्छ सबैजनालाई I love you to होइन, सबैजनालाई म माया गर्छु, तपाईँहरूले मलाई यसरी नै माया गर्नु भन्न चाहन्छु।
बिहान उठेपछि अनि साँझसम्मको यो फिल्मभन्दा बाहिरको दिनचर्या चाहिँ कसरी बित्छ यहाँले?
हजुर। मोस्ट अफ the time म फिल्म नै हेर्छु, घरमा बस्ने इङ्ग्लिस फिल्महरू होइन, इङ्ग्लिस फिल्महरू धेरै हेर्छु।
कुन फिल्म बढी हेर्नुहुन्छ? नेपाली
अलिक कन्सेप्चुअल दिमाग लाउनु पर्नेहरू, अझै अलिकति मैले काम फोकस भएर गरेँ भने चाहिँ कम बजेटमै कन्सेप्चुअल फिल्महरू, नेपाली अब इङ्ग्लिस फिल्महरू, कोरियन फिल्महरू, इरानी फिल्महरू होइन, हेब्रू फिल्महरू कस्तो हुन्छ त हाम्रो नेपालमा एडप्ट गर्न सक्ने कन्सेप्टको त्यो चिजहरू हेर्छु म होइन। अनि त्योभन्दा बाहेक भनेको म एकदम घुम्नलाई मन पराउँछु। 2-4 दिनै टाइम छ भनेदेखि म सर्ट ट्रिपको लागि गइरहेको हुन्छु। त्यस्तै छ, कामभन्दा बाहेकको टाइममा म ट्राभल र त्यही मुभिजमै इन्भल्भ हुन्छु।
पारिवारिक जमघटमा कति गराउनुहुन्छ यहाँ?
म सोसियल नै छु छन चाहिँ, तर मलाई त्यो परिस्थितिहरू हुन्छ जस्तै बिरामी भएको ठाउँमा गएर बोल्न, कसैको डेथ भएकोमा गएर कुरा गर्नलाई चाहिँ अलिकति अड लाग्छ, अलिक अक्वर्ड लाग्छ। त्यस्तो ठाउँमा चाहिँ धेरै फर्मालिटी हुन्छ जस्तो लाग्छ, किनभनेदेखि दुःख परेको ठाउँमा गएर सहानुभूति प्रकट गर्न चाहिँ म अलिक असमर्थ छु होइन। सोसियल पार्टमा त्यो पनि धेरै इन्भल्भ हुन्छ, तर रमाइलो जमघटमा चाहिँ म एकदमै धेरै इन्भल्भ हुन्छु। फिल्मको प्रेम र रियल लाइफको प्रदीपमा चाहिँ धेरै नै भिन्नता छ। जस्तै म एकदम टिट फर ट्याट गर्नुपर्ने टाइपको मान्छे, जस्तै कसैले मलाई केही भन्यो भने म तुरन्तै जवाफ पनि दिन्छु र च्यालेन्ज लिन्छु होइन। कसैले केही गर्न सक्दैनस् भने म त्यो गर्नै पर्ने टाइपको छु भनेदेखि होइन, कतिवटा चिज नराम्रो पनि बानी छ होला मेरो भनी, तर फिल्मको प्रेमको त्यो छैन।
आफ्नो अङ्गभरिमा कुन अङ्ग चाहिँ खास बढी तपाईँलाई एकदम राम्रो लाग्छ ऐनामा हेर्दा अथवा?
हेर्दा भन्दा नि इम्पोर्टेन्ट चाहिँ ब्रेन इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई होइन, किनभने बाँचुन्जेलसम्ममा एउटा हुन्छ नि आफ्नो क्रिएटिभ कामहरू गर्न सकौँ, ब्रेनले त्यो सपोर्ट गरिदियोस् भन्ने जस्तो लाग्छ। इन्टरनल अर्गानमा चाहिँ एउटा he has got beautiful mind, उसको सोच राम्रो छ, उसको पर्सेप्सन राम्रो छ भनौँ जस्तो लाग्छ। अनि त्योभन्दा बाहेक चाहिँ अब मैले त्यसरी हेरेको छैन, मलाई जवाफै आएन होइन, तपाईँ नै भनिदिनु अथवा भन्ने नै हो भने चाहिँ बाहिरबाट पाएको फिडब्याकमा चाहिँ लुक्स, स्माइलको चाहिँ राम्रो आँखाको फिडब्याक चाहिँ पाइरहेको छु। I don't know.
त्यसपछिका जस्तै तपाईँले लगाउनुहुन्छ घडी लगाउनुहुन्छ अथवा जुत्ता लगाउनुहुन्छ, प्यान्ट लगाउनुहुन्छ, कोट लगाउनुहुन्छ अथवा टोपी लगाउनुहुन्छ,
हजुर, हो हो हो, त्यस्तो एक्सेसोरिजमा चाहिँ मलाई घडी र चस्माको चाहिँ एकदम सोख छ।
सोख हुन्छ, कतिको केयर गर्नुहुन्छ?
हो, केयर चाहिँ गर्छु होइन, तर फुट्छ धेरै नै, त्यो ह्यान्डलिङ चाहिँ प्रपर छैन। टाइम टाइममा सकेको ठाउँमा अथवा मन परेको चिजहरू लिइरहेको छु।
तपाईँ आफै कतिको एक्सपेन्सिभ हुनुहुन्छ?
छैन, म त्यस्तो म त्यतातिर अहिलेसम्म ध्यानै दिन पाएको छैन। मैले भने नि होइन, काम सिकम भन्ने भएर होला, त्यति आउटर चिजहरूमा, वर्ल्डमा, ग्रुमिङमा मैले आफूले आफूलाई फोकसै गर्न पाएको छैन। तर अब त एटलिस्ट अब चाहिँ अनस्क्रिन आउनुपर्ने भएको भएर प्रेजेन्टेबल हुनै पऱ्यो, त्यतातिर पनि सोच्छु।
नेपालको कुन ठाउँ याद तपाईँलाई राम्रो लाग्छ घुमेको भरिमा?
घुम्न चाहिँ म यता इलामसम्म, माथि पुरानो बगानसम्म गएको छु, यता मुस्ताङतिर भइहाल्यो। बुटोल चाहिँ मेरो फर्स्ट भिजिट हो, तर भैरवा गएको छु होइन, नारायणघाट धेरै ठाउँ गएको छु, पोखरा त धेरै धेरै पटक गएको छु। मलाई बुटोल एकदम सफा लाग्यो सहरहरूमा होइन, धेरै सहरहरूमध्येमा एकदम सफा र वेल प्लान्ड लाग्यो बुटोल चाहिँ। अब अलिक पहाडी, अब गर्मी सहन अलिक गाह्रो हुने भएको होला, चिसो ठाउँमा चाहिँ इलाम राम्रो लाग्यो। अनि सर्ट ड्युरेसनमा भिजिट गर्न सक्ने ठाउँको रूपमा चाहिँ पोखरा राम्रो लाग्छ।
जस्तै केटाकेटीमा खेलिरहँदाको बानीमा ललितपुरमै हुनुहुन्छ तपाईँ, के कुराले अझै पनि अरे त्यो दिन फर्किए त हुन्थ्यो नि भन्ने खालको कुन कुरा खालि झस्काइरहन्छ?
हजुर, हो हो। जस्तै अब केही टाइम थियो, हुन चाहिँ मेरो घर एकदम स्ट्रिक्ट होइन, एसएलसीसम्म त मैले धरै देखाएको थिइनँ। अब ललितपुरको मान्छे त्यो 10 किलोमिटर पनि छैन होइन, त्यति स्ट्रिक्ट थियो। रिङ रोडभन्दा ठ्याक्कै बाहिर मेरो घर, त्यो रिङ रोड क्रस गरेर उता जाँदैन थिएँ क्या म, त्यति स्ट्रिक्ट थियो। स्कुल पनि यता बाहिरपट्टि नै थियो। अनि बचपन मतलब सानो उमेरहरू चाहिँ मेरो एकदम सिम्पल तरिकाले बित्यो। स्कुल पढाइ बढी फोकस्ड होइन, अनि स्कुलमा धेरै फटाकामहरू गरिन्थ्यो र पनि गाली चाहिँ कम खाइन्थ्यो, त्यो पढाइको रिजल्ट राम्रो आउने भएर। अनि त्यो चिजहरू चाहिँ फेरि गर्न पाइयो भनेदेखि चाहिँ हुन्थ्यो जस्तो लाग्छ, स्कुलको साथीहरूसँग गरेको फटाइहरू।
जस्तै तपाईँ जस्तै अन्य नायकहरू पनि नयाँ नयाँ नायकहरू आउने हराउने प्रचलन बढिरहेछ नेपाली चलचित्रमा।
हो हो, हजुर हजुर
प्रदीप चाहिँ हराउने हो कि भन्ने हामीलाई डर पनि छ, के हुन्छ होला पछिल्लो?
हजुर। म अब चाहिँ त्यो अवस्था नहोला, त्यो अवस्था झन्डै झन्डै आइसकेको थियो, म बाहिरै जानुपर्ने सिचुएसन आइसकेको थियो। तर अब अचानक यसरी सपोर्ट, यसरी माया पाउँदाखेरि जुन आइडेन्टिटीको लागि मैले यत्रो वर्कआउट गरेँ, यत्रो मेहनत गरेँ, त्यो आइडेन्टिटी पाइरहेको छु भने अब भोलिको दिनमा म अझै यसलाई ग्रो गर्न चाहन्छु होइन। भोलिको दिनमा कुनै एउटा यस्तो पोजिसनमा जाउँ जहाँ चाहिँ म अथोरिटी हुँ, जहाँ चाहिँ मैले बोलेको कुराले केही म्याटर गरोस्, त्यो ठाउँमा पुग्न चाहन्छु भने त्यो कुरा त म बाहिर गएर सम्भव छैन। जस्तै एउटा सिम्पल मास्लोको चार्टले पनि के भन्छ, पहिला बेसिक निड्स फुलफिल हुन्छ, सोसियल सेक्युरिटी पछाडि एउटा आइडेन्टिटीको लागि काम गर्छ नि होइन। म विदेश गएँ भने मलाई त्यो घाँस बाँस कपास जोहो गर्न नै मेरो मेरो लाइफ बित्छ क्या, मेरो जिन्दगी बित्छ। त्यहाँ मैले घर बनाउने, गाडी किन्ने, खाना बस्ने लाइफ बित्छ। अनि म त्यस्तो बेसिक चिजमा रोमल लिएर आफ्नो समय नाश गर्न चाहन्न। अब म अलिकति हायर पोजिसनमा मैले आफूले आफूलाई प्रेजेन्ट गर्न पाउने यहाँ जुन अपर्च्युनिटी छ त्यो छोडेर म बाहिर जाने चाहिँ रेयर केस नै हुन्छ होला होइन। म आफूले आफूलाई विश्वास गर्छु र मलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने पनि मलाई विश्वास छ। त्यो चिजले गर्दाखेरि बाहिर जाने अवस्था चाहिँ आउँदैन। तर अब एउटा कुरा के भन्न चाहन्छु भने जसरी एउटा डक्टर इन्जिनियर बन्नलाई, पाइलट बन्नलाई मान्छेले 20-30 वर्ष पढ्नुपर्छ अनि पैसा 1-1.5 करोड इन्भेस्ट गर्नुपर्छ। तर एक्टिङ अनि फिल्म भनेको त्यत्तिकै लेभलको रेप्युटेड प्रोफेसन हो। तर यहाँ यसरी इन्भेस्ट गरेर यसरी आफूले आफूलाई ग्रुमिङ गरेर 20-25 वर्षको टाइम दिएर आउने प्रचलन छैन होइन। त्यो चिजहरू चाहिँ सुध्रिनु पर्यो। अनि त्यो भयो भने चाहिँ बाहिर जानुपर्ने अवस्था नआउला। यतिको रेप्युटेड प्रोफेसनमा चाहिँ आउने मान्छे जिस्किने जस्तो भइरहेको छ कि 2-4 महिना घुम्ने, 5-7 लाख हाल्ने, हिरो बनिदिने, अनि त्यसपछि 2 वर्ष डाइरेक्टर पछाडि प्रड्युसर पछाडि लाग्ने, एउटा फिल्म खेल्ने, त्यो चिजले गर्दा बिग्रिरहेको छ। डेडिकेसन भएर आउनु पर्यो र यो इन्डस्ट्रीलाई नै ग्रोथ गरेर बाहिर कोही पनि बाहिर जानु नपर्ने अवस्था आओस् भन्न चाहन्छु।
र यो अवार्डहरूको विषयमा र नेपाली चलचित्र इन्डस्ट्रीलाई सुधार्नुपर्ने कुरा के देख्नु भएको छ यहाँले?
हजुर, एउटा फर्स्ट अफ अल त सबै चिज सबै आस्पेक्ट मिलेर फिल्म बन्ने हो होइन। फिल्म अथवा जुनसुकै इन्डस्ट्री पनि एकअर्कासँग रिलेटेड छ। जस्तै मानव अझ इन्टरटेनमेन्ट भनेको त मान्छेको बेसिक निड्सभन्दा पछाडि आउने हो। जब तपाईँलाई घाँस पास कपासको समस्या हुन्न त्यस पछाडि मान्छेले मनोरञ्जन सोच्ने चिज हो। फिल्म भनेको त्यो थर्ड पार्ट हो होइन। अनि यहाँ नेपालको कन्टेक्स्टमा त अब मान्छेलाई बेसिक निड्सै फुलफिल गर्न गाह्रो छ, त्यो इन्टरटेनमेन्ट त पछिको अप्सन भयो। सबैले देशको कन्डिसन, इकोनोमिक कन्डिसन त्यत्तिको होस्, मान्छे आफूले आफूले ढुक्क भएर फ्युचरको बारेमा वरि नगरेर एउटा अहिले फ्यामिलीसँग आफू क्वालिटी टाइम स्पेन्ड गर्ने माहौल होस् र त्यस पछाडि फिल्म आउने भयो होइन। फिल्ममा पनि अब गभर्मेन्टले चाहिँ राम्रो एउटा इम्प्लिमेन्ट गरिदिनु पर्छ। जस्तै के छ भनेदेखि अहिले कुनै पनि फिल्मले कमाए कति कमाए थाहा हुँदैन क्या। काठमाडौँमा हुन्छ मेकरहरू, डिस्ट्रिब्युटरहरू, कति कहाँ सो लाग्यो, कति पैसा उठ्यो पनि थाहा हुन्न। अहिले अब कुनै फिल्मले 10 करोड कमायो भन्छ, कुनैले 5 करोड कमायो भन्छ। 10 करोड कमाउने फिल्मले 25% ट्याक्स तिर्ने हो भने पनि 2.5 करोड त गभर्मेन्टले पाउनु पर्ने हो नि त। अब त्यो ट्याक्सको ट्याक्सेसनहरू केही छैन होइन। त्यो ट्याक्सेसन फेरि सरकारले प्रपरली उठाएर फिल्ममै इन्भेस्ट गर्नु पर्यो है फेरि होइन। फिल्मको डेभलपमेन्टमा बक्स अफिस सिस्टम लगाउनेदेखि लिएर अनि अब आउने मान्छेहरूले पनि पढेर, मैले भने जस्तो अब म आइतबारबाट डक्टर बन्छु, अर्को हप्तादेखि चाहिँ मेरो पाइलट छ भन्न पाइँदैन नि होइन। त्यस्तै फिल्म इन्डस्ट्रीमा एन्ट्री हुनलाई पनि एउटा केही हुनु पर्यो, मिनिमम योग्यता, पढेको नभए पनि केही सिकेको, ट्रेनिङ गरेको, आफूले आफूलाई ग्रुमिङ गरेको हुनु पर्यो। मैले त्यो गरिनँ, त्यो मैले चान्स पाइनँ होइन। त्यो चिजहरू अरू अब आउँदाखेरि म आफूले आफूलाई ग्रुमिङ गर्छु र अरूले पनि त्यसरी ग्रुमिङ गरेर आओस्। अनि जो 2-4 महिना हल्लेर बाहिर गएर भन्छ नि ए इन्डस्ट्रीमा यस्तो छ उस्तो छ भनेर, त्यस्तो हल्ला नफिजाओस्, त्यस्तो नराम्रो हल्ला नफिजाओस्। किनभने मेरो फ्यामिलीले पनि त्यही सुनेर हो मलाई अहिले सपोर्ट नगरेको। त्यो चिजहरू चाहिँ भोलिको दिनमा प्रदीपले एउटा इक्जाम्पल भएर अगाडि आउन सक्यो भनेदेखि अरू पनि एसपिरेन्टहरूले पनि त फ्यामिलीलाई कन्भिन्स गर्न सक्छ नि त, यसरी मेहनत गऱ्यो भनेदेखि हुन्छ, म अहिले एक्टिङ क्लास पढ्छु अथवा फिल्म स्टडिज गर्छु अनि म त्यो ठाउँमा पुग्छु भन्ने माहौल बनोस्। त्यही छ, सबैतिरबाट चाहिन्छ सपोर्ट।
फिल्म इन्डस्ट्री भन्दा बाहिर अब प्रदीप खड्काको अर्को करियर चाहिँ के छ?
म म्यानेजमेन्ट स्टुडेन्ट हो। भोलिको दिनमा मैले फिल्म साथसाथै मैले बिजनेस केही गर्छु होला होइन। हुन त प्रदीप मिडिया भनेर मैले ठुलो मान्छे भन्ने फिल्म पनि बनाएको हो। त्यो चाहिँ अब सिम्पल हामीले स्पेसल सोजहरू गऱ्यौँ अनि राम्रै त्यही यस्तै मिडिया रिलेटेड बिजनेस अथवा अरू कुनै बिजनेसहरू गर्छु होला।
अब यहाँको यात्राको धेरै धेरै शुभकामना दिन चाहन्छु।
विशेष त यो त अब हाम्रो काम हो होइन, त्यसको लागि पनि तपाईँले आफ्नो टाइम निकालेर सपोर्ट गरिदिनु भयो। तपाईँको यो स्टेसनबाट यसरी सबै लिसनर्सहरूलाई अवगत गराइदिनु भयो, यसको लागि तपाईँलाई चाहिँ बरु विशेष धन्यवाद दिन चाहन्छु। र जति पनि सुनेर बसिराख्नु भएको छ उहाँहरू सबैलाई पनि हाम्रो इन्डस्ट्रीको अवस्था बुझेर, हाम्रो मेहनत बुझेर हात थामिदिनु हुन, सपोर्ट गरिदिनु हुन आग्रह गर्छु। अब जस्तै प्रदीपको अगाडि करियर तपाईँहरूले बढाउने नबढाउने तपाईँहरूको हातमा छ। तपाईँहरूले सपोर्ट गरिदिनु भयो, माया गरिदिनु भयो भनेदेखि भोलिको दिनमा मैले अझै राम्रो राम्रो काम गर्न सक्छु होला। म जस्तै धेरै फिल्ममा इन्ट्रेस्टेड मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि मैले केही चिज सेयर गर्न पाउँथेँ। मैले जस्तै अब कमर्सियली पनि सक्सेस हुँदै गयो भने त्यो चिजहरू एक्सपेक्ट गर्छु। भोलिको दिनमा प्रदीपले चाहिँ राम्रो काम गर्यो नेपालको लागि अथवा नेपालीको लागि भन्ने कुराहरू सुन्न चाहन्छु होइन। त्यही अनुसारले म मेहनत गर्दै जान्छु। तपाईँहरूले मूल्याङ्कन गरिदिनु, प्रदीप त्यो क्यालिबर भएको मान्छे हो कि होइन, नेपाललाई रिप्रेजेन्ट गर्न सक्ने पोटेन्सियल यसमा छ छैन, यसलाई ग्रुमिङ के के गर्नुपर्छ त भन्ने कुरा हेरेर जज गरेर मलाई फिडब्याक दिइदिनु होइन। त्यही भएर यो मेरो विशेष आग्रह छ, हामी देशव्यापी रूपमा टुरमा निस्किन पाऊँ तपाईँहरूको माया पाएर।
हस्, यहाँको समय अनि विचारको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै thank you.